रवि लामिछाने छुटेपछि संसदमा फेरि आएर गर्जन्छन्। एउटा राखिराखेपछि के भन्दाखेरि त्यहाँबाट छुटकारा भयो भने च्याप्प समाउन पाइन्छ नि त। किनभनेदेखि अदालत अथवा न्यायिक निकायमा चाहिँ सबै उनीहरूको प्रभाव कति छ भन्ने कुरो त प्रष्ट भयो। अब ढोका त उनीहरूले खोले हुन्। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि अरूहरूलाई किन नलगाउने? त्यो बम विस्फोट कुनै पनि बेला हुनसक्छ भन्ने कुरा त यस्तै यस्तै कारणले हो नि त। हद गरेपछि त मान्छेले सहँदैन नि त। चेतना यदि आउने हो भनेदेखि उहाँहरूले आफ्ना झिटी गुन्टा चाहिँ नि राम्रोसँग तयार गरेर राखे हुन्छ, तयार गरे हुन्छ।
ए तयार गरे हुन्छ।
उहाँ अहिले पार्टीमा फर्कन चाहनु भएको कुरा हामीलाई थाहा छ, तर उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि पार्टीमा लिएर आएर थप पार्टीलाई क्षति बनाउने चाहिँ नि सोचाइमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला छैन। 10वटा 12वटासम्म चाहिँ नि स्ट्याटस दिनमा हाल्नुहुन्छ। हामीले हरेक स्ट्याटसलाई चाहिँ नि उहाँ त्यो एनालाइसिस गरेर बस्ने फुर्सद पनि हुँदैन। उहाँलाई आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ, उहाँले लेख्नुहुन्छ, लेख्न दिउँ, तर त्यस्तो वास्तविकता हो जस्तो मलाई लाग्दैन।
ए भनेको यो बरबराउने मात्र, यसमा सत्यता छैन।
सत्यता छैन। उहाँले जे देख्नुभयो त्यही भन्नुभयो। उहाँले हामीलाई सपोर्ट गरेको होइन, देखेको कुरा बोल्नु भएको। कुलमान घिसिङलाई चाहिँ नि भए भरको सरकारको बल लगाएर चाहिँ नि लखेट्न खोज्नु कहाँसम्मको न्याय हो? 6 महिनापछि त रिटायर हुँदैछ नि त। रवि लामिछाने नबोल्नुको कारण चाहिँ हामीले के अनुमान मात्रै गर्न सक्छौँ भनेदेखि अहिले उहाँका यी मुद्दाहरूलाई कसरी सर्ट आउट गरेर उहाँलाई आफैलाई अन्याय परेको छ, जुन चाहिँ सहकारीबाट न त ऋण लिएको मान्छे होस्, न त सञ्चालक होस्, न त कर्मचारी होस्, लाखौँ करोडौँ चाहिँ नि उहाँले धरौटी बुझाउनु परेको अवस्था छ। त्यो उहाँ आफैमा पीडामा हुनुहुन्छ। उहाँको आवाज, उहाँको बोलीले नै यो अहिलेका सत्तासीनहरू तर्सिएर आत्तिएर उहाँलाई थप दुःख दिएको भन्ने कुरा त प्रमाणितै छ, जग जाहेरै छ। गिरिबन्धु छँदैछ, लाउडा छँदैछ, यति छँदैछ, स्वास्थ्य कुराहरू छँदैछन्, होइन, तमाम छन् चाहिँ नि जग्गाका प्रकरणका कुराहरू। यी फाइलहरू त खुल्ला नि त कुनै कुनै दिन छैन। यदि पुरै असन्तुष्ट जाने हो भनेदेखि यो देशले थेग्नै सक्दैन, त्यो विस्फोट हुन्छ। त्यो अस्तिको त एउटा सानो एउटा स्याम्पल मात्रै हो। अहिले देश गम्भीर सङ्कटमा छ। देशका दस्तावेजहरू हाम्रो पार्टी सभापतिलाई चाहिँ नि विभिन्न आरोपहरू लगाएको छ। त्यो आरोपहरू कसरी छेडेर अगाडि बढ्ने, त्यो आरोपहरूलाई कसरी डिफ्युज गर्ने, सरकारले लगाएका तमाम चाहिँ नि गरेका कुकृत्यहरूलाई जनतामा कसरी लैजाने र सङ्गठन विस्तार कसरी गर्ने भन्ने कुरामै राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला फुल एनर्जी खर्च गरेको छ। अब यो झिना मसिना कुरातिर लागेर राष्ट्रिय स्वतन्त्र पार्टी अल्झिँदैन। संसदलाई कसैको प्रेस क्याप्चर गर्ने, प्रेस पास हटाउने, कसैलाई चाहिँ के गर्ने अधिकार कहाँबाट आयो मैले चाहिँ बुझेको छैन। राजतन्त्र अस्तिको भिड देखेर त्यो सम्भव छैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन नै राजतन्त्रलाई चाहिँ नि स्थापित गर्ने छैन। हामी यही व्यवस्थाभित्र यही
राजतन्त्रलाई समातेर जाने लाइनमा हो रास्वपा, जाने लाइनमा हो।
होइन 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 होइन, हामीले भनिरहेका छौँ प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भनिरहेका छौँ। अहिलेको सङ्घीयता त चल्दै चल्दैन यो देशमा। प्रदेश लेभलको सङ्घीयता त कामै छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका युवा नेता राजकुमार न्यौपाने। हामी उहाँसँग देशको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्लो समय रास्वपामाथि उठेका विभिन्न प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ र विशेषतः अहिले देशमा एक थरी राजतन्त्रवादी र अर्को थरी गणतन्त्रवादीका बीचको जुन खाडल छ, यो खाडल केही अलि फराकिलो बन्यो कि भन्ने किसिमले चर्चा सडकदेखि सदनसम्म भइरहेको छ। अहिले सदन त नितान्त रूपमा राजावादीकै विषयमा अलि बढी चर्चामा देखिन्छ। केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको त्यो विशाल जनसभा, त्यो विशाल र्याली सँगसँगै त्यसबाट उत्पन्न परिस्थिति र यो बीचमा पार्टीका एकजना पूर्व महामन्त्री मुकुल ढकालले दिएको अभिव्यक्तिलाई निकै चर्चाको विषय पनि बनिरहेको छ। आज हामी यी र यावत विषयमा रहेर प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। ढिल नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। राजकुमार साहब, स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
धेरै पछाडि यहाँसँग साक्षात्कार गर्ने मौका मिल्यो। सुरुवातमा म यहाँसँग कहाँबाट जान चाहेँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट लाइन, स्पष्ट धारणा, अहिले धेरैले प्रश्न तपाईँलाई उठाइरहेका छन्, तपाईँहरूमाथि प्रश्न उठिरहेको छ। सिद्धान्त छैन, विचार छैन, बाटो छैन, रोडम्याप छैन यो पार्टीको भनिरहँदा यद्यपि यसलाई तपाईँहरूले जवाफ फर्काइरहनु भएको छ। अहिले गणतन्त्रवादी राजावादीका बीचको जुन यो फाटो अथवा यो चर्चा परिचर्चा हुँदैछ नि, यसलाई कसरी हेर्नु भएको छ? स्पष्ट धारणा तपाईँको पार्टीको तपाईँको के हो? यहीँबाट सुरु गरौँ।
धन्यवाद। यसमा धेरै तर्क वितर्क गर्नु जरुरी नै छैन। नेपाल प्रजातान्त्रिक देश हो। प्रजातन्त्र, जनता सबैभन्दा सार्वभौम, सबै कुराको डिसिजन मेकर जनता हो। त्यसकारणले जनताले जुनसुकै इच्छा राखुन्, जुनसुकै कारण, त्यो सर्वथा स्वीकार्य हुनुपर्छ। जनताको आवाज, जनताको शासनलाई नै प्रजातन्त्र भन्ने होला। जब जनताले चाहेको कुराहरू मागिरहेछन्, खोजिरहेका छन् भनेदेखि त्यसलाई अन्यथा लिएर आफ्नो गल्ती ढाकछोप गर्नु, आफ्नो कुकर्म ढाकछोप गर्ने जुन चाहिँ नि बदनियत भइरहेछ, यो गलत छ। यति भनिरहँदाखेरि मैले राजाले चाहिँ नि ठिक गरे अथवा बेठिक गरे भन्न खोजिरहेको होइन। राजा पनि एक व्यक्ति हुन्। व्यक्तिगत रूपमा उनले मलाई सहयोग गर्नु भन्दाखेरि जुर्मुराएर तिर्मिराएर चाहिँ नि झाइ लाग्नु, संसारै बिते जस्तो गर्नु त त्यसको कुनै अर्थ नै छैन नि। यो त उनीहरूको कारणले भनेको हो नि त। उनीहरूको शासन राम्रो थियो, यो देशमा सुव्यवस्था थियो, विकास थियो, रोजगारी थियो, अमन चयन थियो भनेदेखि त जनताले चाहिँ राजालाई त्यसरी एयरपोर्टमा गएर त्यस्तो फुलमालाले त्यो हदसम्मको उपस्थितिमा त्यसरी स्वागत गर्नुपर्ने अवस्था थिएन होला नि त।
हो, फेरि राजाकै मायाले मोहले तान्ने थिएन होला।
हो हो थिएन होला। किन भनेदेखि बोल्न पाउने अधिकार त जनतालाई पनि चाहिएको हो नि त, नेतालाई मात्रै होइन। भनेपछि राजा आउने बित्तिकै बोल्नै नपाउने पनि होइन। तथापि यो उनीहरूकै कुकर्मको परिणाम हो। उनीहरूले आफूलाई आफ्ना गल्तीहरू सम्झेर हो हामी सच्चिनुपर्ने रहेछ भन्ने कि राजाले यसो भने राजालाई अब चाहिँ नि यो दरबारबाट निकाल्छु, नागार्जुन सरकारले दिएको हो त्यहाँबाट निकाल्छु, जेल हाल्छु भनेर त्यो के गरेको? त्यो प्रजातान्त्रिक अभ्यास हो त्यो। उनले बोल्न पाउँदैन, एउटा आम नागरिकको रूपमा उनले पनि बोल्न पाउँछन्। उनले जे बोले त्यसै गरी जनताले कसैलाई समर्थन पाउने गर्ने अधिकार त जनतालाई पनि छ होला, त्यसकारण समर्थन गरिदिए।
अहिले किन धक्का लागेछ? यति धेरै ठुलो कति रेक्टर स्केलको भूकम्प आए जस्तो एक दिन राजा त आफ्नो निवासमा जानुभएको, निर्मल निवासमा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट निर्मल निवास, उहाँको नियमित प्रक्रिया होला, कहिले कतै जानुहुन्छ होला, कहिले कतै जानुहुन्छ होला।
हो हो
यति ठुलो भूकम्प चाहिँ के आएछ राज सर?
हो नि। अब राजाले आह्वान गरिदिनु भयो अनि एउटा उखान छ नि त, चोरको खुट्टा काट भन्दा फुत्त निकालेको थियो अरे नि त। हो, तर्सिएको चाहिँ त्यही भएर लाखौँ लाख कुकर्म गरेकै गरेकै छ। अब त के हो, जनताहरू झुर्मुराउने भए भनेर अझै पनि उनीहरूलाई चाहिँ नि अल्मल्याउन सकिन्छ, उनीहरूलाई ढाँट्न सकिन्छ कि, उनीहरूलाई छक्याउन सकिन्छ कि, अझै पनि हामीले यो देशका जनताप्रति अझै पनि कुकर्म जारी राख्ने हो कि? जारी राख्नुपर्ने त उनीहरूको उद्देश्य हो। त्यसकारणले त्यो जारी राख्नको लागि अब हाम्रो भाग खोसिने हो कि भन्ने डरले
जारी राख्न कि कम गर्न, अब सिद्ध्याउन, अब त अति भयो भन्न हो।
अब त बाँकी नै के छ र? बाँकी के छ तपाईँ भन्नुहोस् त, यो देशमा बाँकी के छ? कुन कुनै एउटा निकाय छ जुन चाहिँ निकाय गजब छ, राम्रो छ, हामीले गर्दैछौँ, यो चाहिँ यस्तो राम्रो भयो, यति गऱ्यौँ भन्ने कुरो काहीँ केही छ? यो सरकार गठन भएको 8 9 7 8 महिना भइसक्यो, छ देख्नु भएको छ कसैले? विदेश जान रोकिएका छन्, देशमा उद्योग कल कारखाना खुलेका छन्, मान्छेले रोजगारी पाएका छन्, आर्थिक अवस्था सुदृढ छ, मान्छेलाई अमन चयन छ, विकास निर्माण छ, के छ त? गरे के? प्रश्न सोध्न पाउने कि नपाउने जनताले? अब तिमीहरू भएन, गलत मध्येको अर्को विकल्प त रोज्न पाउने जनताको अधिकार होला नि त। त्यो जनताको अधिकारलाई सङ्कुचित गर्ने जुन चेष्टा छ यो प्रजातान्त्रिक छैन। यसमा उनीहरूले बेहद रूपमा चाहिँ अगाडि बढेर छलफल गर्नुपर्छ। कहाँनिर हाम्रो कमजोरी भयो त? आत्ममूल्याङ्कन गर्नु पर्यो कि परेन अब? कि जाइ लाग्ने अर्कोसँग? आफ्नो मूल्याङ्कन आफूले जे गरे ठिकै छ, आफ्ना भरे पोसे हुक्के बैठकेले के के गरे, आफूले के गरियो, विदेशमा पैसा कति लगियो त्यसको छानबिन छैन। अब जाई लागेको छ, कसैले केही बोलिदियो भने त्यो बोलेको एउटा कुरामा चाहिँ नि जाई लागेर चाहिँ नि समस्या समाधान हुन्छ।
होइन, यो दलका नेताहरूलाई जस्तो हिजो एकाएक बालेन शाहको काठमाडौँमा उदय, त्यसपश्चात रासपाको उदय, त्यसपश्चात अझ भनौँ सँगै मार्सी चामल भात खाएर सँगै पार्टीको सदस्यता दिएर केन्द्रीय सदस्य समेत बनेका दुर्गा प्रसाईले दिने अभिव्यक्तिको ले तर्सित अथवा राजा ज्ञानेन्द्र जो पूर्व भनेर अहिले भनिँदैछ, उहाँहरूले भन्दै हुनुहुन्छ अब त्यो फालेको चियानमा पुर्याएको जसरी उहाँहरूले विश्लेषण गरिरहनु भएको छ, तर बेला बेलामा तर्साइरहने, मुटुमा ढक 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 गरिरहेको अवस्था यो किन बन्दैछ होला? अथवा यही कुकर्म तपाईँले भने जस्तो हो, अथवा यो केही समयको स्याल हुइया मात्रै हो, अथवा बर्खे भेल मात्रै हो, जसरी रासपालाई पनि भन्दैछ आउँछ यो बग्छ अब 84मा हराएर जान्छ भनिरहँदा यो स्थिति हो?
राजाले पनि 62-63 को आन्दोलनभन्दा अगाडि यस्तै भनेका थिए कि चाहिँ नि यो केही मान्छेहरू आएका प्रायोजित मान्छेहरू छन् भनेर जुन चाहिँ नि कमजोरी चाहिँ नि कमजोरीलाई चाहिँ नि सामान्य रूपमा लिएर अथवा चाहिँ नि भित्रभित्र डराउने, बाहिर चाहिँ बोल्दाखेरि चाहिँ नि केही नभएको जस्तो गरेर चाहिँ नि गर्दाखेरि आखिर दरबार छोड्नु पर्यो त्यति बेला पनि, होइन?
सामान्य छान्नु।
आयो त संसार उर्लेर। मैले तपाईँहरूकै मिडियामा भनिसकेको छु, यो कुनै पनि बेला विस्फोट हुनसक्छ, त्यसको नेतृत्व कसैले नगरेको पनि हुनसक्छ अथवा कसैले गर्न पनि सक्छ। त्यो दिन धेरै टाढा छैन भनेर तपाईँकै इन्टरभ्यूमा मैले भनेको थिएँ, यदि तपाईँले सम्झिनुहुन्छ भने। आखिर भएको त्यही हो, मान्छेले एउटा बाहिर निस्किने एउटा आवाज चाहिएको छ। हेर्नुहोस्, आवाज मात्रै चाहिएको छ, मान्छेले विकल्प मात्रै खोजेको छ। राजा पनि त असाध्यै राम्रो भएर देशमा अमन चमेन चैन राम्रो भएर चाहिँ नि राजा जानु परेको त होइन नि त, उनले पनि त गल्ती कमजोरी गरे होइन। जुन चाहिँ नि ज्ञानेन्द्रले त्यति बेला चाहिँ नि शासन आफ्नो हातमा लिँदाखेरि पनि त केही त भएन नि त, भए त भएन नि।
भनेको विकल्प खोजियो, विकल्पका विकल्प।
हो, अब के भनेदेखि गलत मान्छेहरूभन्दा यो गलत चाहिँ ठिक हो कि गलतै मान्छेहरू रोज्नु परेको ठाउँमा यो विकल्प चाहिँ यो गलतै त हो, थाहा छ मान्छेलाई, जनतालाई थाहा छ, तर यो गलत विकल्पमा यो विकल्पमा किन नजाने भनेर चाहिँ नि सोचेका हुने त मान्छेले। राजाको शासन राम्रो हुन्थ्यो भने त त्यति बेला ज्ञानेन्द्रले आफ्नो चाहिँ नि शासन त नियन्त्रणमा लिएर गरेकै हुन्, प्रत्यक्ष शासन गरेकै हुन्, केही नै त भएन त्यति बेला। झन् प्रजातन्त्रमाथि धावा बोलियो है, आउटडेटेड मान्छेहरू तुलसी गिरी जस्ता, बेनीबहादुर कार्की जस्ता, केशरजङ रायमाझी जस्ता चाहिँ नि व्यक्ति लिएर आएर चाहिँ आफ्नो झुन्ड बनाएर कोठे राजनीति गरेर चाहिँ नि अगाडि बढ्न खोजेका हुन् नि त, आखिर भएन नि त। त्यसको लागि त एउटा सोच, विकास, एउटा स्पष्ट धारणा र एउटा इमान्दार चाहिँ नि नेतृत्व चाहिन्थ्यो होला नि त। त्यहाँ पनि त्यो भएन, त्यो नभएपछि त्यो फ्लप भयो। अब फेरि अब यो त अति भयो, किनभने मान्छेलाई हो हो हो
अहिले गणतन्त्रमा आइपुग्दाखेरि अब त ती सबै कुरा सिद्धिन्छन् होला, अब अमन चयन हुन्छ होला, देशमा नागरिकले एउटा राहत पाउँछ होला भन्ने स्थिति थियो, बनाएको थियो नि।
हो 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 अब हो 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 बनेको थियो र तुरुन्तै ज्ञानेन्द्रले टेक ओभर गर्ने बित्तिकै त मान्छे सडकमा त कोही आएनन्, कमसेकम केही समय त हेरे नि त मान्छेले, जनताले, होइन? हेर्दाखेरि पनि भएन भनेपछि बल्ल सडकमा उत्रिया हो नि त नागरिकहरू, आम नागरिकहरू। हो, त्यस्तै अहिले पनि अब के गर्ने, विकल्प छैन। तुरुन्तै यिनीहरूलाई त एकछिन पनि सत्तामा बस्न दिनु मन छैन नागरिकहरूलाई, मान्छेले खान पाएका छैनन्, परिवार विखण्डन भएको छ, देश यस्तो छ, संसारमा सबैभन्दा बढी कर तिरेका नागरिक हुन्, आफूले खान प्रष्ट पेटभर खान नपाएर राज्यलाई कर तिरेका छन् नि त। तर करको ब्याकमा के पाए उनीहरूले? कर तिरे बापत उनीहरूले के पाए?
कर तिरेको तिरे, दिएको दिए।
सुरक्षा छ, यो देशमा सुरक्षा छ, यो देशमा विकास छ, यो देशमा तपाईँ बिरामी हुनुभयो भने तपाईँ निःशुल्क उपचार पाउनुहुन्छ, तपाईँका बच्चा पढाउन तपाईँसँग पैसा छैन, तपाईँले निःशुल्क बच्चा पढाउन सक्नुहुन्छ, तपाईँको सुरक्षा हुन्छ, केही नै छैन त। अनि गर्ने के त? विदेश, यो देशमा हेर्नुहोस्, एउटा मान्छे परिवारको एउटा सदस्य विदेश गएन भनेदेखि आज चुलो बल्ने अवस्था छैन। यो अवस्था कसले पुर्यायो त? दिनदिनै नयाँ कुरा गरेको छ, यहाँ गर्छु भनेको छ, त्यहाँ गर्छु भनेको छ, ठुल्ठुला कुरा गरेको छ, घरि काजुको रुख रोक्छु भनेको छ, घरि के भनेको छ। ए बाबा हो के यो? स्पष्ट धारणा के हो? छैन नि त कतै। त्यस कारणले गर्दाखेरि जनताले विकल्प खोजेका हुन्। जनताले विकल्प खोजे भन्दैमा जनतालाई धारे हात लाएर सुख पाइँदैन। अब गरेर नतिजा देखाउनु पर्ने हुन्छ। त्यो नतिजा अहिलेको कम्तीमा पनि अहिलेको यो सरकारबाट चाहिँ नि आशा गर्न सकिन्न, किनभने यो सरकारको नियत नै आफू जोगिने, आफूलाई जोगाउने र यो देश थप बर्बाद गर्ने तहस नहस बनाउने नि उद्देश्यका साथ गठन भएको सरकार हो नि त। त्यस कारणले गर्दाखेरि
जस्तो राज सर, यो हामीले हिजो सुन्दा 240 वर्ष अथवा त्यो लामो विरासत इतिहास बोकेको राजा राजतन्त्र अथवा जे भन्दा पनि त्यो त्यति लामो समय चल्यो, चल्ने अवस्था आयो।
हो
अहिले जसरी गणतन्त्रमा आइपुग्दाखेरि यद्यपि हामी यही संविधानमा रहेर अहिले त यो संविधानलाई मान्नुपर्ने अवस्था त छ, तर पनि यो 16-17 वर्षको अवधिमा यो किन यति धर्मराउने अवस्था अहिलेकै नेतृत्वको कारणले हो?
एकदम अहिलेको नेतृत्व, यही नेतृत्व कङ्ग्रेस, एमाले र माओवादी यिनीहरूकै कुशासनको परिणाम होइन र?
16 वर्षकै अवधिमा हेर्नुहोस् त।
तपाईँले प्रष्ट रूपमा हेर्नुहोस् न, पहिलाका यी नेताहरूका एक एक गरेर फोटो हेर्नुहोस्, तिनीहरूका सम्पत्ति छानबिन गर्नुहोस्, अहिलेको सम्पत्ति हेर्नुहोस्, अहिलेको लाइफस्टाइल हेर्नुहोस्, प्रष्ट हुन्छ। सम्पत्ति शुद्धिकरण त तपाईँको कतिलाई लगाउने, जतिलाई लगाए पनि हुन्छ। हेर्नुहोस्, यो चोखो नै भन्ने नै छैन। कङ्ग्रेस एमालेका मान्छेहरू कुन चाहिँ चोखो होला र? फाट्टफुट्ट यदा कदा चन्द्र भण्डारी जस्ता व्यक्तित्वहरू छन्, कुनै पार्टीमा आबद्ध छन्, उनीहरूलाई छोडेर दुई चारजनालाई छोडेर यहाँ कोही पनि बस्नेवाला छैन। त्यसकारण उनीहरूले आफू जोगिनको लागि चाहिँ नि यो सबै गरेका हुन्। हेर्नुहोस् न, यिनीहरू नै नेताका छोराछोरीहरू यो देश समृद्धि हुन्थ्यो होला त विदेशको विदेशी नागरिक बनेर त बस्नु पर्दैन थियो होला नि त, होइन? हाम्रो राष्ट्रपतिको छोरा पनि त विदेशी चाहिँ नि ग्रिन कार्ड लिएर बस्नु भएको छ अरे भन्ने सुन्नमा आएको छ। हेर्नुहोस्,
बुवा बाजे यो देश बनाउँछु भनेर नेतृत्वमा छन्, छोराछोरीलाई विश्वास छैन, यो देश बन्छ भविष्य छैन भन्ने तिनै छोराछोरीलाई छैन।
नेतृत्व गर्ने छोराछोरीहरू छैन, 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 हो छैन। उनीहरूकै छोराहरू विश्वस्त हुन नसकेर विदेशमा बसिरहनु परेको अवस्था छ भनेदेखि यहाँ जनताका सर्वसाधारणका छोराहरूलाई झुक्क्याएर यहाँ राखेर अथवा चाहिँ विदेश पठाएर त्यसबाट रेमिट्यान्स लिएर सत्ता चलाएर देशमा मोजमस्ती गर्छु भनेर भन्नु प्रष्ट छ त नियत। यहाँ त के अरू धेरै एनालाइसिस गर्नु जरुरी छैन, नतिजा हाम्रो अगाडि छ।
जस्तो अब महत्त्वपूर्ण एउटा विषयमा जाउँ।
हो
मुकुल ढकाल जो तपाईँको पार्टीबाट अहिले निष्कासनमा पर्नु भएको छ, कारबाही परेर निलम्बन भएर उहाँ कारबाहीमा पनि परिसक्नुभयो, अहिले नयाँ उहाँको सट्टामा अर्को कार्यवाहक यहाँले दिनुभएको छ।
हो हो
तर बेला बेलामा तपाईँका पार्टी सभापति तपाईँको पार्टीप्रति उहाँले बडो गम्भीर चिन्ता गर्नुहुन्छ, बडो गम्भीर रूपमा सोसियल मिडियामा लेखिरहनुहुन्छ।
हो।
हिजो अस्तिका पनि तपाईँले देख्नुभयो नि त सोसियल मिडियामा उहाँले लेख्नु भएको। हिजो उहाँ जेल जाँदै गर्दा तपाईँ एक्लै मुद्दा लड्न तयार हो भनेर रवि दाई हुनुहुन्छ, एक्लै सक्षम हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हिजो अस्ति उहाँले फेरि एउटा स्टाटस मार्फत आरोप के लाउनु भएको छ भने हिजो रवि दाई ज्ञानेन्द्र शाहसँगै राजतन्त्र ल्याउन सँगै मिलेर जाने सल्लाह भएर छलफल भएको हो, उहाँ पनि राजाकै पक्षमा हुनुहुन्छ भनेर जसरी उहाँले गम्भीर यो सङ्गीन आरोप लाउनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो बहुत गलत कुरा हो। उहाँको अभिव्यक्तिहरूलाई हामीले त्यसरी विश्वास गर्नुपर्ने आधारहरू पनि केही छैनन्। कहिले उहाँ चाहिँ नि अब भारतीय कूटनीतिज्ञसँग विभिन्न कुरामा चाहिँ नि हामीले बहस गरायौँ, छलफल भयो भन्ने कुरा गर्नुभयो, हो त्यहाँसम्म पुग्नुभयो।
प्रधानमन्त्री बन्नलाई भारतलाई सबै कुरा सुम्पिन तयार थियौँ।
उहाँ बेला बेलामा बरबराउनुहुन्छ, उहाँका कुराहरूलाई हामीले तथ्यपरक रूपमा विश्वास गर्नुपर्ने आधार छैन। त्यसकारणले उहाँ अहिले पार्टीमा फर्कन चाहनु भएको कुरा हामीलाई थाहा छ, तर उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि पार्टीमा लिएर आएर थप पार्टीलाई क्षति बनाउने चाहिँ नि सोचाइमा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला छैन। तथापि उहाँ केही बेर अझै बरबराउनुहुन्छ भन्ने कुरोको आकलन चाहिँ पार्टीले गरेको छ। उहाँलाई आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ, उहाँले लेख्नुहुन्छ, लेख्न दिउँ, तर त्यस्तो वास्तविकता हो जस्तो मलाई लाग्दैन, सत्यता छैन यो।
ए भनेको यो बरबराउने मात्र, यसमा सत्यता छैन। राजतन्त्र ल्याउनका लागि उहाँले भेटेको कुरा समेत उहाँले भन्नुभयो।
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन नै राजतन्त्रलाई चाहिँ नि स्थापित गर्ने छैन। हामी यही व्यवस्थाभित्र यही
राजतन्त्रलाई समातेर जाने लाइनमा हो रास्वपा, जाने लाइनमा हो।
होइन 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 राजतन्त्र
मुकुल ढकाल जसले त्यो विधान बनाए हिजो, जसले पार्टीको सुरुवात गरे, उनैले यो कुरा भन्दै हुनुहुन्छ।
होइन, उहाँले त भनिहाले उहाँ बरबराउँछन् बेला बेलामा, त्यसमा हामीले गहिरिएर सोच्नुपर्ने जरुरी छैन। र प्रष्ट छ त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कुराहरू आफ्नो चाहिँ नि दस्तावेजहरूमा लेखिसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेकै व्यवस्था अनुरूप अहिलेको व्यवस्थामा भएका कमी कमजोरीहरूलाई बिस्तार समाधान गर्दै संविधान संशोधनको माध्यमबाट लगायतका कानुन परिमार्जनका माध्यमबाट चाहिँ नि बिस्तार बिस्तार यसलाई सुदृढ गर्दै अझ मजबुत हुँदै प्रजातन्त्रलाई फस्टाउँदै देश विकास गर्दै आम नागरिकको चाहिँ जीवनस्तर अवस्थामा सुधार ल्याउने कुरामा अगाडि बढेको हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीको तमाम असहमति छ। हामीले भनिरहेका छौँ प्रत्यक्ष कार्यकारी प्रमुख हुनुपर्छ भनिरहेका छौँ। अहिलेको सङ्घीयता त चल्दै चल्दैन यो देशमा। प्रदेश लेभलको सङ्घीयता त कामै छैन। यदि चाहिने भयो भनेदेखि एउटा सानो चाहिँ नि एउटा गभर्निङ बडी जस्तो केन्द्र र चाहिँ नि स्थानीयको बिचमा एउटा कोअर्डिनेसन कमिटी जस्तो बनाएर गर्न सकिन्छ यदि गर्ने नै हो भने, अदरवाइज त्यो पनि चाहिँदैन भनेर प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ। र यसमा मुकुल ढकालले के भने भनेर थप हामी कन्फ्युजन हुनु जरुरी छैन। त्यसमा हामीले गम्भीर भएर उ गर्न छाडिसक्यौँ।
भनेको मुकुल ढकालले किन यति धेरै रास्वपाको अहिले चिन्ता हो अथवा यो डाहा हो, रिस हो अथवा के हो, तपाईँले कसरी हेर्नु भएको छ?
हो, उहाँले मलाई इमान्दारीपूर्वक भन्नुपर्छ, उहाँले पार्टी गठनको दौरानमा धेरै नै मेहनत गर्नुभएको छ, धेरै नै गर्नुभएको छ। उहाँको रगत पसिना यो पार्टीमा परेको छ है, यसलाई हामीले अस्वीकार गर्ने ठाउँै छैन। र उहाँ अहिले आफ्नै कारणले गर्दा, विविध कारणले गर्दा पार्टीभन्दा बाहिर बस्नुभएको छ। उहाँलाई माया पनि छ होला यो पार्टी अहिले आज यस्तो भएको होइन, तथापि उहाँका गतिविधिले चाहिँ नि हामीले उहाँलाई स्वीकार्न सक्ने अवस्था छैन। माया मेहनत त गर्नुभएको छ नि त, माया त होला नि त, अथवा उहाँले चासो व्यक्त गर्नु स्वाभाविक होला, तर उहाँले कसरी चासो व्यक्त गर्नुहुन्छ भनेदेखि कसरी म त्यहाँ गएर प्ले गर्न सक्छु, कसरी यिनीहरूलाई चाहिँ कमजोर बनाएर म नै नभइकन पार्टी चल्दैन, म नै नभइकन यो के अगाडि बढ्दैन, मैले नगरेसम्म सबैले गलत गर्छन् भन्ने उहाँले जुन चाहिँ नि धुङधुङ्गी पालेर बसिरहनु भएको छ त्यो बहुत गलत कुरा हो। किनभने त्यति बेला सुरुका दिनहरूमा रवि लामिछाने र उहाँको पक्कै पनि धेरै नजिकबाट चाहिँ नि कार्यगत एकता भइरहेको थियो। आज हो त्यो विकसित पनि भयो।
सम्बन्ध त्यही अनुसार थियो।
आज पार्टीमा धेरै खाले धेरै मान्छे रवि लामिछाने भएर धेरै विचारहरू त्यहाँ आइसकेका छन्। त्यस कारणले उहाँका विचार आफ्नो ठाउँमा होला, तर यसमा अरू अन्य विचारहरू पनि तपाईँको क्रमिक रूपमा चाहिँ नि क्रमिक रूपमा आइरहेका छन्। ती विचारहरू पनि हामीले मनन गर्नुपर्छ, ती विचारहरूलाई पनि हामीले आत्मसात गर्नुपर्छ र सही विचार, सही नेतृत्व को विचारलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको छ। हामीले यसमा धेरै छलफल गर्नु आवश्यकै छैन।
होइन, अब मुकुल ढकालले ल्याएको विषयलाई यहाँहरूले कसरी आधिकारिक रूपमा केही लिएको छ, पार्टीले केही छलफल गर्ने अवस्था छ, त्यस्तो बनाएको छ?
छैन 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 छैन, यो अब युज टु भइसक्यो। उहाँले 10वटा 12वटासम्म चाहिँ नि स्ट्याटस दिनमा हाल्नुहुन्छ। हामीले हरेक स्ट्याटसलाई चाहिँ नि उहाँ त्यो एनालाइसिस गरेर बस्ने फुर्सद पनि हुँदैन। अहिले देश गम्भीर सङ्कटमा छ। देशका दस्तावेजहरू हाम्रो पार्टी सभापतिलाई चाहिँ नि विभिन्न आरोपहरू लगाएको छ। त्यो आरोपहरू कसरी छेडेर अगाडि बढ्ने, त्यो आरोपहरूलाई कसरी डिफ्युज गर्ने, सरकारले लगाएका तमाम चाहिँ नि गरेका कुकृत्यहरूलाई जनतामा कसरी लैजाने र सङ्गठन विस्तार कसरी गर्ने भन्ने कुरामै राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला फुल एनर्जी खर्च गरेको छ। अब यो झिना मसिना कुरातिर लागेर राष्ट्रिय स्वतन्त्र पार्टी अल्झिँदैन।
जस्तो अब रवि लामिछाने धेरै पछाडि धेरैको चासो थियो, उहाँ कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्छ अथवा किन गुमनाम हुनुभयो भन्ने विषय पनि थियो।
हो,
यही बिचमा फेरि अब तपाईँले भने जस्तो मुकुल ढकालकै कुरालाई पनि कतिपयले धेरैले त्यो अलिअलि बढी विश्लेषण गर्ने कतै हो कि भन्ने स्थिति पनि आउन सक्छ कि भन्ने पनि विश्लेषण गरिन्छ। उहाँ भित्रभित्रै सरकारसँग केही सम्झौता गर्दै हुनुहुन्छ। केपी शर्मा ओली, अहिलेका शेरबहादुर देउवा, यसै गरी प्रचण्डसँग, राजनीतिक दलसँग सहमति गर्दै हुनुहुन्छ, केही भित्री भित्री कुरा चल्दैछ, त्यसकारण उहाँ चुप्प हुनुहुन्छ भनेर फेरि उहाँले नै खोलिदिनु भएको स्थितिलाई अब आम मानिसमा त पर्ने केही प्रभाव त पक्कै पनि हो कि भन्ने स्थिति पनि देखिन्छ। यो विषय के हो राज सर, यसलाई पनि स्पष्ट पारिदिनुहोस् त।
अब आधिकारिक रूपमा मलाई थाहा हुने कुरा भएन भित्र के चलिरहेछ भन्ने कुरा। तथापि घटनाक्रमले हामी अब त्यही पार्टीको एउटा कार्यकर्ता भएको हिसाबले पनि त्यस्तो खालको कम्युनिकेसन भएको जस्तो लाग्दैन। रवि लामिछाने नबोल्नुको कारण चाहिँ हामीले के अनुमान मात्रै गर्न सक्छौँ भनेदेखि अहिले उहाँका यी मुद्दाहरूलाई कसरी सर्ट आउट गरेर उहाँलाई आफैलाई अन्याय परेको छ, जुन चाहिँ सहकारीबाट न त ऋण लिएको मान्छे होस्, न त सञ्चालक होस्, न त कर्मचारी होस्, लाखौँ करोडौँ चाहिँ नि उहाँले धरौटी बुझाउनु परेको अवस्था छ। त्यो उहाँ आफैमा पीडामा हुनुहुन्छ र त्यति हुँदै गर्दाखेरि पनि उहाँले आगामी दिनमा हामीले कसरी रचनात्मक रूपमा यो देशलाई अगाडि बढाउने भन्ने कुरामा चिन्तनशील हुनुहुन्छ र चाहिँ नि उहाँको आवाज, उहाँको बोलीले नै यो अहिलेका सत्तासीनहरू तर्सिएर आत्तिएर उहाँलाई थप दुःख दिएको भन्ने कुरा त प्रमाणितै छ, जग जाहेरै छ। अब धेरै बोल्यो भने थप उहाँहरूले पीडा दिन सक्नुहुन्छ भन्ने पनि हुन सक्ला।
सक्ला, मेरो अनुमान मात्रै हो। तथापि यसमा चाहिँ नि नेगोसिएसन होला अथवा चाहिँ नि रवि लामिछाने चाहिँ नि लाई चाहिँ नि निर्दोष साबित गराएर यताबाट रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बेनिफिट लिने अन्य राजनैतिक दलहरूको अभिप्राय हुनसक्छ भन्ने कुरा चाहिँ एउटा तर्क चाहिँ सम्म हुनसक्छ। यसको तथ्य चाहिँ केही छैन।
अब उहाँले बोल्नुभयो केही दिन अगाडि पोखरामा पुग्दाखेरि बोल्नुभयो, अब आफूले खनेको खाल्डोमा, तपाईँहरूले खनेको खाल्डो हो, त्यो खाल्डोमा कुनै दिन तपाईँहरू पर्नुहुन्छ भनेर उहाँले धेरै पछाडि एउटा स्टेटमेन्ट दिनुभएको छ।
हजुर,
यो स्टेटमेन्टलाई कसरी हेर्नु भएको छ?
हो,
उहाँले बोल्नुभयो, मुख खोल्नुभयो, छोटोमा मसँग बोल्न धेरै छ, बोल्नु बाँकी छ, तर म बोल्दिनँ, त्यो समय आउँदैछ भनिरहँदाखेरि उहाँले भन्नुभयो अब खाल्डो ठुलो भइसक्यो, यो खाल्डोमा कुन दिन पर्नुहुन्छ, कसलाई भन्नुभयो उहाँले?
होइन, हो हो नि, हो नि। जस्तो सम्पत्ति शुद्धिकरण जुन चाहिँ मुद्दा त्यहाँसँग सम्बन्धितै छैन, असम्बन्धित मुद्दा लगाएर उहाँको सांसद पद जुन खोसिएको छ, त्यो चेष्टा गरिएको छ, त्यो भनेको सम्पत्ति शुद्धिकरणै हो। सम्पत्ति शुद्धिकरण लगायो यदि सबैलाई भनेदेखि त्यो खाल्डो अहिलेको खाल्डो काफी हुँदैन, धेरै खाल्डाहरू खन्नुपर्ने हुन्छ र धेरै ठुलो खाल्डो खन्नुपर्ने हुन्छ। यो प्रष्ट कुरा हो। किनभनेदेखि उनीहरूका लाइफस्टाइल के छन्, उनीहरूका सम्पत्ति के छन्, पहिलाका सम्पत्तिहरू कति थिए, उहाँहरूका आसेपासेका सम्पत्ति कसरी बढोत्तरी भए भन्ने कुरा त सम्पत्ति शुद्धिकरणले हेर्छ होला नि त। त्यति बेला त्यो खाल्डो धेरै धेरै ठुलो खाल्डो खन्नुपर्ने हुन्छ र धेरै जेल बनाउनु पर्ने हुन्छ, धेरै चाहिँ नि यस्ता खालका संरचना बनाउनु पर्ने हुन्छ। यो कुरोको लागि चाहिँ यो त हो नै हो,
ए भोलि गाह्रो छ, अब गाह्रो छ, स्थिति गाह्रो छ।
गाह्रो छ, हो नि, हो नि। भोलि गएर अब ढोका त उनीहरूले खोले हुनुहोस्, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएपछि अरूहरूलाई किन नलगाउने? लगाउनु त स्टडी गर्न त पाउनु पर्यो नि राज्यका निकायले। अहिले पो यति बेला उनीहरूको सत्ता छ, उनीहरूको सबै सरकारी संरचनामा उनीहरूको नै पहुँच छ र उनीहरूको प्रभाव छ। भोलि गएर पोलिटिकल डाइनामिक्स चेन्ज हुने बित्तिकै तपाईँका ती मान्छेहरू पनि त चेन्ज हुन्छन्। ती मान्छे चेन्ज हुँदाखेरि अरू आएको खण्डमा उनीहरूको चाहिँ सम्पत्ति छानबिन हुन नहुने भन्ने त कतै संविधानमा लेखिएको छैन होला।
तर कसले गरिदिने राज सर? यहाँ त सम्पत्ति शुद्धिकरणको जुन निकाय, अब प्रधानमन्त्री मातहत, प्रधानमन्त्रीले आफ्नै मातहत जुन राखिएको छ त्यो त प्रधानमन्त्री बन्नु पर्यो, त्यो त त्यो खोल्नका लागि अथवा त्यो स्ट्रिक्टली अगाडि बढ्नका लागि अब तत्काल त त्यो सम्भव देखिँदैन।
हो, देखिँदैन।
अब यहाँ सम्पत्ति शुद्धिकरण आज रवि लामिछाने लाग्यो, भोलि लाग्ला अरूलाई, अथवा लाग्न सक्छ अथवा सक्दैन, त्यो त स्थिति हेरेर हुन्छ नि त। अब कि त प्रधानमन्त्री बन्नुपर्ने अवस्था आयो, त्यो छ।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री बन्न सक्दैन भन्ने पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी 2084मा चाहिँ नि सबभन्दा ठुलो पार्टी भएर 2/3 बहुमत लिएर राज्यको नेतृत्व गर्छ भन्ने दिशामै अगाडि बढिरहेको छ र सोही अनुसार हामीले आफ्ना सङ्गठन विस्तारका कार्यहरू लगायतका कार्यहरू चाहिँ नि हामीले अगाडि बढाइसकेका छौँ। र हामी, तपाईँलाई थाहा छ, म पनि विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा गएर नागरिकहरूसँग भेटघाट गरिरहेको छु। उनीहरूको सोचाइ, उनीहरूको चाहिँ नि विचार के छ भन्ने कुराहरू हामीले सङ्कलन गरिरहेका छौँ र हाम्रो आधार कतिको छ दूरदराजसम्म भन्ने कुराको पनि हामीले मूल्याङ्कन गरिरहेको छौँ। त्यही अनुसार हाम्रो सङ्गठन विस्तार भइरहेको छ र चाहिँ हामीलाई पूर्ण विश्वास छ 84मा हामीले स्पष्ट बहुमत लिएर आएर यो देशको चाहिँ नि बागडोर सम्हाल्छौँ र त्यति बेला हामी उहाँहरू जस्तो पूर्वाग्रही हुँदैनौँ, त्यति बेला हामी पूर्वाग्रहपूर्ण काम गर्दैनौँ। तर उहाँले गरेका कुराहरूको त छानबिन पक्कै हुन्छ होला नि त, गलत कुराहरूको छानबिन त पक्कै हुन्छ होला नि। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता प्राप्ति भयो भन्दैमा दुराशययुक्त गलत मनस्थिति लिएर कसैले पनि कारवाही गर्दैन, यति कुरामा प्रश्न थियो होइन।
हो, हिजो के गरेको थियो भने देखाइदिन्छु।
हामी पूर्णतया विश्वास गर्छौँ, तर उहाँहरूले गरेका भ्रष्टाचारका केसहरू त छन् नि त। गिरिबन्धु छँदैछ, लाउडा छँदैछ, यति ओम्नी छँदैछ, स्वास्थ्य कुराहरू छँदैछन् होइन, तमाम छन् चाहिँ नि जग्गाका प्रकरणका कुराहरू। यी फाइलहरू त खुल्ला नि त कुनै कुनै दिन हामीले खोल्छौँ। खोल्दाखेरि जो दोषी हुन्छ, पूर्वाग्रह नलिकन जो दोषी हुन्छ त्यसलाई कारबाही हुन्छ। भनेपछि दोषी हुने को त भन्दाखेरि उनीहरूकै मान्छे त उनीहरू नै हो। त्यस कारणले गर्दाखेरि यो खाल्डो यति ठुलो उहाँहरूले खनेको, त्यो खाल्डोमा उहाँहरूलाई अटाउनको लागि अझै ठुलो खाल्डो खन्नुपर्ने छ। त्यो खाल्डो राष्ट्रिय स्वतन्त्र पार्टीले खन्न सक्छ, बिल्कुल बिल्कुल राख्छ,
त्यो आँट गर्छ, त्यो राख्छ, त्यो खोल्ने, यो खोल्नेका लागि रासपै आउनुपर्ने अवस्था छ अथवा अरू कसैले खोलिदिन्छ तपाईँहरूभन्दा अगाडि आएर?
अरू विकल्प त देख्दिनँ। होइन, कसैले खोल्न सक्दैन। तपाईँले भन्न खोज्नुभएको राजतन्त्र अस्तिको भिड देखेर त्यो सम्भव छैन अहिले।
त्यो पनि सम्भव छैन, किनभने ती सबै त्यहाँ उपस्थित भएका मान्छेहरू राजतन्त्रवादी होइनन्। तिनीहरू को हुन् त भन्दाखेरि परिवर्तन चाहने, परिवर्तनलाई आत्मसात गर्ने, सकारात्मक परिवर्तन खोजेका व्यक्तिहरू हुन् नि त। त्यहाँ कङ्ग्रेसका मान्छे पनि छन्, एमालेका मान्छे पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे पनि छन् र राजावादी पोलिटिकल पार्टी राप्रपाका मान्छेहरू पनि छन्, अन्य झुन्डहरू दुर्गा प्रसाई लगायतका समर्थकहरू पनि छन्।
हो।
त्यो सबै राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर बुझ्नु पनि गलत हुन्छ, त्यो सबै कङ्ग्रेस एमाले हो भनेर बुझ्नु पनि गलत हुन्छ।
तर पार्टीभन्दा माथि रहने, पार्टीभन्दा माथि देशलाई माया गर्ने सच्चा राष्ट्रवादहरू अझ त्यहाँ आइपुगेका हुन्, जो मैले ल्याएको भनेर पनि दुर्गा प्रसाईले पनि भन्नु भएको छ।
हो
अहिले राप्रपा राजावादीहरूका बिचमा पनि यो फाटो अहिले चर्चा हुन थालिसक्यो, होड लिने होडबाजी पनि सुरु भइसक्यो।
नागरिकहरू अहिले त्यति साह्रै मूर्ख छैनन् कि एउटाले बहकायो भन्दैमा बहकिएर हिँड्ने। हरेक पार्टीका मान्छेहरू, हरेक आम नागरिकहरू सचेत भइसकेका छन्। हेर्नुहोस्, कसैले जाउँ भन्दैमा जाँदैनन्, तथापि उनीहरूलाई परिवर्तन चाहिएको छ। परिवर्तन जस्तो तपाईँ भन्नुहोस् न, कङ्ग्रेस र एमाले के मैले त गएर गाउँ गाउँमा गएर बोलेको छु, कङ्ग्रेस एमालेका साथीहरूसँग कुरा गरेको छु नि। एउटा कङ्ग्रेसको मान्छेले लाउडा, त्यो स्थानीय स्तरको मान्छेले उसको पार्टीले गरेको लाउडा लगायत विभिन्न चाहिँ नि जग्गाहरूका प्रकरणको जिम्मा लिइदिनु पर्दाखेरि त्यो कङ्ग्रेसको कार्यकर्तालाई अन्याय भएको छ कि छैन? एउटा सामान्य एमालेको कार्यकर्तालाई गिरिबन्धुको दोष टाउकोमा थोप लिएर हिँड्नु पर्दाखेरि त्यो गाउँठाउँमा उसलाई गाह्रो परेको छ कि छैन? उसले अभिव्यक्त गर्छ कि गर्दैन? अब पर्छ नि त। खाने, बेनिफिट लिने, निर्दोषलाई दोषी, दोषीलाई निर्दोष बनाउने माथिबाट उनीहरू। अनि अब्जस आउँछ नै आउँछ। अब्जस आएपछि चाहिँ त्यो तल्लो स्तरको चाहिँ नि कार्यकर्ताले पनि बोकिदिनु पर्ने कुरा त उनीहरूलाई पनि त मन परेको छैन नि त। भनेपछि ती अब के भयो त, तिनी परिवर्तनको पक्षमा आउन थाले। ती परिवर्तनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीमा नै आउँछन् र राजाको आह्वानमा कहीँ त्यहाँ पनि गएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो सबै राप्रपा पनि होइनन्, सबै कुनै पार्टीका मान्छेहरू, यी तमाम असन्तुष्ट व्यक्तिहरू जहाँ जानुभएको छ, असन्तुष्ट व्यक्तिहरू पुरै गएको छैन। यदि पुरै असन्तुष्ट जाने हो भनेदेखि यो देशले थेग्नै सक्दैन, त्यो विस्फोट हुन्छ, विस्फोट हुने अवस्था आउँछ।
विस्फोट हुने अवस्था आउँछ। अहिलेको सरकार, अहिलेको राज्य सत्ताले ठेक्दैन, ठेक्ने सपना अब।
हो, अस्तिको त्यो थेक्ने त कुरै नगर्नुहोस्, त्यो अस्तिको त एउटा सानो एउटा स्याम्पल मात्रै हो। त्यो असन्तुष्ट मान्छेहरू चाहे कसैको नेतृत्वमा होस् अथवा बिना नेतृत्व होस्, कुनै एउटा कारणवश एक ठाउँमा आउने मौका पायो भने नि यिनीहरू सबै बढारिन्छन्, बढारिन्छन् होइन, यिनीहरूको ठुलो हरिबिजोग हुन्छ, कन्त बिजोग हुन्छ। यति कुरा प्रष्ट मान्नुहोस् यहाँ।
तर त्यो आउँदैन, त्यो दिन आउँदैन, यो केही समयको मात्रै चर्चा हो भनेर अहिले उहाँहरू भन्नु भएको छ नि।
हो, अझै पनि के हुन्छ त भन्दाखेरि अझै पनि उहाँहरूलाई लागिरहेछ हामीले यिनीहरूलाई बेकुफ बनाउन सक्छौँ, हामीले अझै पनि यिनीहरूसँग शासन गर्न सक्छौँ गलत कुरा भनेर उहाँहरूलाई भ्रम परिरहेछ। त्यो एउटा अन्धो, त्यो कुर्सी कस्तो हो थाहा छैन मलाई, त्यो अन्धो बनाइदिन्छ कि के हो त्यहाँ पुगेपछि थाहा छैन। जनताका पिरमर्का केही देख्दैनन्, खालि आफ्ना सुख सहेल, खालि ठुल्ठुला गफ दिने कुराहरू मात्रै हुन्छ। त्यसमा उहाँहरू चाहिँ नि लट्ठिनु भएको छ। चेतना यदि आउने हो भनेदेखि उहाँहरूले आफ्ना झिटी गुन्टा चाहिँ नि राम्रोसँग तयार गरेर राखे हुन्छ, तयार गरे हुन्छ।
ए तयार गरे हुन्छ,
हेर्नुहोस्, त्यो दिन कुनै पनि दिन आउन सक्छ, कुनै पनि दिन आउन सक्छ, हो आउन सक्छ।
भाग्ने दिन, लुक्ने दिन, त्यस्तो दिन आउँछ।
र उनीहरूले आफ्नो प्लेटफर्म त बनाइसकेको हुनुपर्छ मलाई मेरो विचारमा, किनभने ठुल्ठुला नेताहरूका आफन्तहरू कोही विदेशमा, कोही कहाँ कहाँ, कोही कहाँ त्यो बेस बनाएर बसेकै छन् होइन उहाँहरू। तर अब झिटी गुन्टा कस्न थाले हुन्छ, यो एउटा सानो झिलको हो, ठुलै ठुलै अगुल्टो आयो भने त उहाँहरू कहाँ पुग्नुहुन्छ?
उहाँहरूले किन बाँध्ने झोली झम्टा, किन तयार गर्ने?
अब जनता यति बेकुफ छैन। हेर्नुहोस् त, सिधा कुरा भन्दाखेरि तपाईँले सबैभन्दा बढी कर तिर्ने यो देशलाई सबैभन्दा चाहिँ असुविधा हुने तपाईँलाई नै चाहिँ नि दुःख परेशानी गर्ने जुन राज्यको नियतवश राज्यले गरेको चाहिँ नि क्रूरता छ, यो कति दिन टिक्छ? हद हुन्छ नि मान्छे सहनु पनि, नागरिकको पनि एउटा हद हुन्छ, एउटा लिमिटेसन हुन्छ, मान्छे अन्धो भइदिन्छ। जब त्यो अन्धोपन आउँछ हरेक नागरिकमा, त्यो भूत आउँछ नि, त्यति बेला केही देख्दैन, त्यति बेला विनाश मात्रै हुन्छ र देख्छ यिनीहरूलाई, किनभने दोषी त यिनीहरू नै हुन्।
केही देख्दैन त्यस पछाडि।
राज्यको डाडु पन्यौ त यिनीहरूले नै 35 वर्षसम्म लिएर चलाए, अब पनि उसलाई दोष दिएर उसलाई दोष दिएर हुन्छ? अब डेलिभरी यहाँ देखिनु पर्दैन, नतिजामा देखिनु पर्दैन। अब पनि भोट माग्ने, फेरि मलाई म यस्तो बनाउँछु भन्ने, अब पनि यो गर्छु भन्ने, अनि फेरि त्यही गर्ने। 35 वर्ष अगाडिदेखि नै त्यही भनिरहेको थिए त, अहिले पनि त्यही भनिरहेछन् भनेदेखि अब त्यो दिन धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
तथापि त्यो दिन नआओस् भन्न चाहन्छु म।
जस्तो पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्रीले हिजो संसदमा बोल्दै गर्दा रविको पक्षमा एउटा उहाँले वकालत गर्नुभयो। उहाँले भन्नुभयो रवि लामिछानेको सांसद पद निलम्बन किन गरिएको, यो निलम्बन हुनु अनुचित हो, अर्का प्रतिपक्ष दलका नेतालाई अनुचित ढङ्गले निलम्बन गरिएको र यो लोकतन्त्रप्रति जनआस्थामा पारेको प्रभाव आफै मूल्याङ्कन गर्नुहोस् भनेर उहाँले पनि सांसद पदको विषयलाई अहिले उठान गर्नुभएको छ।
हो,
प्रचण्डज्यूले भनेको कुरालाई समर्थन गर्नुहुन्छ?
एकदम एकदम उहाँले जायज कुरा बोल्नु भएको छ होइन। हरेक घटनाक्रमहरूलाई तपाईँले नजिकबाट हेर्नुहोस्, सबै प्रतिपक्षलाई सिद्ध्याउने, आफ्नो विरुद्धमा जानेहरूलाई सिद्ध्याउने रणनीति अनुसार, किनभने सबभन्दा ठुलो थ्रेट उहाँलाई रवि लामिछानेप्रति नै थियो र रवि लामिछानेलाई उहाँहरूले उठ्नै नसक्ने गरी डामेरै छोड्न खोज्नु भएको हो। त्यसमा उहाँहरूले यत्रो चाहिँ नि 4-5 तिर चाहिँ नि मुद्दा चलाउनु भयो, सम्पत्ति शुद्धिकरण जुन चाहिँ नि प्रसङ्ग नै नमिल्ने, कहीँ नै नमिल्ने चाहिँ नि सम्म मुद्दा लगाउनु भयो होइन। यो त प्रश्न छ त। त्यस भन्दा अगाडिका त्यसका घटनाक्रमहरू हेर्नुहोस् चाहिँ नि उहाँलाई चाहिँ नि सामान्य तारिकमा भोलिपल्ट तुरुन्तै हिरासतमा नलिएको भएर चाहिँ नि महान्यायाधिवक्ताहरूका सरुवा 1 घन्टा 2 घन्टाभित्र सरुवा हुने, हेरी समिति गठन गर्ने लगायतका कुराहरू हेर्नुहोस् त कति चाहिँ नि दुर्व्यवहार गरिएको छ। यो त प्रष्ट मान्छेले, सानो बच्चाले देख्ने, उहाँले जे देख्नुभयो त्यही भन्नुभयो। उहाँले हामीलाई सपोर्ट गरेको होइन, देखेको कुरा बोल्नु भएको। हरेक मान्छेले बोल्ने त्यही हो, हरेक नागरिकले बोल्नुपर्ने त्यही हो।
भनेको पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको कुरालाई यो अहिले अनुचित रूपमा सांसद पद निलम्बन गरियो, जुन निलम्बन पदलाई अहिले कुनै पनि चर्चा छैन। अब अहिलेकै सभामुखको भूमिकालाई विभिन्न खालका प्रसङ्गले पनि हेरिरहेको आएको छ। प्रेस पासलाई निलम्बन गरिदिने, प्रश्न सोधेका आधारमा संसद सचिवालय तुरुन्तका तुरुन्तै त्यो निर्णय गर्न सक्ने, तर उहाँमाथिको रविमाथिको जसरी तपाईँहरू जानुभयो त्यहाँ सभामुखलाई भेट्नुभयो, तर उहाँले त्यो विषयलाई बेवास्ता गरिएको विषय पनि अहिले चर्चामा रहेको छ। यसलाई कसरी हेर्नु भएको छ प्रतिपक्ष दलले उठाएको आवाज र तपाईँहरूले लिएको सभामुखको भूमिकाको विषयलाई?
हेर्नुहोस्, अचम्म लाग्छ यो सभामुख भन्ने पद त गैर राजनैतिक हुनुपर्ने हो, तथापि हामीलाई त्यो आधार छैन। अब एउटा मैले नबुझेको हो कि तपाईँले नबुझेको कि कसले नबुझेको हो भनिदिनु होला। संसदलाई कसैको प्रेस क्याप्चर गर्ने, प्रेस पास हटाउने, कसैलाई चाहिँ के गर्ने अधिकार कहाँबाट आयो मैले चाहिँ बुझेको छैन। एटलिस्ट त्यसका पनि निकाय होला, सञ्चार मन्त्रालय होलान् होइन, प्रेस काउन्सिल होला, लगायतका निकायहरू छन् त। कसैले नराम्रै कुरो गरेछ त्यस्तो खालको दण्ड जरिवाना दिनै पर्ने भए ती निकायहरू एक्टिभेट हुन्थ्यो होला। संसदले पत्रकारको पास सिज गर्ने अधिकार कहाँबाट आयो यो मैले देखाएको छैन, मैले हेरेँ पनि त्यो चाहिँ त्यो अधिकार देखाएको छैन, तर भयो है। यस्तै हुन्छ, यस्तै हुन्छ राज्यका हरेक निकाय। हेर्नुहोस् संसद कस्तो छ अहिले, आज मात्रै संसद स्थगित भएको छ। कारण के भन्दाखेरि मन्त्री उपस्थित भएनन् त्यहाँ, मन्त्री नै आएन।
मन्त्री नै आएनन्, मन्त्रीलाई जवाबदेही छैन, जिम्मेवार छैन सांसदप्रति।
ल हेर्नुहोस्, छैन। अब संसद भनेको के हो त भन्दाखेरि जनताको पिर मर्कामा छलफल गर्ने थलो हो। अब मन्त्री नै छैन, त्यो छलफल सांसदहरूले उठाएका कुराहरू मन्त्रीले नोट गरेर त्यो अनुसारको कार्यान्वयन, कहीँ गल्ती भएछ केही भएछ सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने ठाउँ, छलफल गर्नुपर्ने ठाउँ होला नि त, मन्त्री नै आइदिँदैनन्। यस्तो हरिबिजोग छ यो देशमा। जिम्मेवारी भनेको त पटक्कै छैन। कहाँबाट खान पाउँछु, कहाँ कसैलाई आफ्नो मान्छेलाई ठेक्का दिन पाउँछु, कहाँबाट कति आफूलाई शक्ति अथवा चाहिँ नि आय आर्जन हुन्छ, सबै लिप्त भएर त्यसमा लागेका छन्। भनेपछि संसद किन आउनु पर्यो, सांसदहरूको कुरा किन सुन्नु पर्यो, जनताको कुरा किन सुन्नु पर्यो? जनताको कुरा सुन्यो भने त त्यहाँ जनता त प्रताडित छन् अहिले,
भनेको आउने मान्छेलाई यहाँ रोकेर राखियो, नआउनेहरू आउँदै आउनुहुन्न, आउनु जो आउनु पर्ने उहाँहरू जिम्मेवार आउनुहुन्न।
हो आउनुहुन्न। त्यहाँ त अब त्यो चिया पसलमा गफ गरे बराबर त भयो नि, त्यहाँ सुन्ने मान्छे नभएपछि त्यो संसदको अर्थ के भयो त? तपाईँ हामीले चिया पसलमा गफ गरेको जस्तै सामान्य मान्छेले चिया पसलमा गफ गरे जस्तै भयो, किनभने सुन्ने मान्छे, सम्बन्धित मान्छे त्यहाँ नभइदिएपछि। हेर्नुहोस् त, उहाँहरूको विरुद्धमा जोसुकै बोलोस् त्यसलाई निमोट्ने, त्यसलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने, विभिन्न राज्यका निकायहरूको दुरुपयोग गरेर चाहिँ उहाँहरूले जुन गरिरहनु भएको छ त्यसकै निरन्तरता हो। हेर्नुहोस्, अनि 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 राजाको पछाडि मान्छे आयो भनेर चाहिँ नि राजालाई गाली गर्दै हिँड्दा हुन्छ? आफ्ना अभिव्यक्तिहरू, आफ्ना हरकतहरू कस्ता छन् मूल्याङ्कन गर्नु परेन? अब के चाहिँ छ त भन्नुहोस् त? कुलमान घिसिङलाई चाहिँ नि भएभरको सरकारको बल लगाएर चाहिँ नि लखेट्न खोज्नु कहाँसम्मको न्याय हो? 6 महिनापछि त रिटायर हुँदैछ नि त, 6 महिना झेल्न नसक्ने?
कुन चाहिँ नि आकाश खस्नेवाला थियो त ल ठिक छ उहाँलाई राख्नु पर्थ्यो, उहाँले निकाल्ने नै सोच बनाउनु भयो अरे। आजकै भोलिकै 1 घन्टा 2 घन्टा गनेर उहाँलाई चाहिँ गलत ल्याउनुको खोज्नुको अर्थ के हो त? बालेन शाह लगायत परिवर्तन शक्तिलाई अप्ठ्यारो पार्नु किन त? कसैलाई पनि उहाँहरूको विरुद्ध गयो कि त्यसलाई निफुट्नै खोजिहाल्ने प्रजातन्त्र कहाँ छ त?
प्रशासकीय अधिकृत छैन। हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा लामो समय भयो, अब यो सरकारलाई पठाइदियो भन्दै उहाँले बेला बेलामा सामाजिक सञ्जाल मार्फत सरकारलाई दिइरहनु भएको छ बालेन शाह मेयरले, तर सरकारले त्यसको काउन्टर जवाब पनि फर्काइरहनु भएको छ।
हो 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 हो।
अब यो सामाजिक सञ्जालका जुवारी, अब त्यो राजाकै जुन सभामा योगी आदित्यनाथको तस्बिरको कुरालाई पनि अहिले बाँझाबाजका स्थिति छन्, चर्चा परिचर्चाका विषय छन्, मूलभूत समस्या के हुन् राज्यका, यी विषयमा छैनन्।
अब तथ्यगत रूपमा त अब त्यो फोटोको बारेमा मैले केही भन्न सकिनँ, तथापि त्यो योगीको त्यो फोटो बोक्ने मान्छेहरू एमाले कार्यकर्ता रहेछन् भन्ने कुरो चाहिँ अहिले छरपष्ट भएको छ। अब त्यो अनुसन्धानकै विषय होला, मैले पनि सामाजिक सञ्जालबाट देखेको कुरा यहाँ बताएँ। यस्तो नहोला भन्ने आधार छैन। उहाँहरूले जसरी हुन्छ यसलाई चाहिँ नि गलत तरिकाले व्याख्या गर्न खोजिरहनु भएको छ। गलत तरिकाले व्याख्या गर्ने क्रममा उहाँहरूले एउटा फोटो झुन्डाएर चाहिँ नि एउटा कार्यकर्तालाई ठडाइदिनु भएको हुनसक्छ, होइन? त्यसमा हामीले होइन भन्ने आधारै केही छैन। त्यसले गर्दाखेरि परिवर्तनलाई उहाँहरूले आत्मसात गर्न सक्नु भएन। अब सच्ची नै खोज्नु भएको छैन, उहाँहरू सकिनुहुन्छ।
अब यही अवस्थामा तपाईँहरू पनि पुग्या हो, रासपा पनि, जस्तो तपाईँहरूले भन्नुभयो परिवर्तन शक्तिहरूलाई डाम्ने प्रयास गरियो, डामियो भनिरहँदा एकपटक डामेपछि, एकपटक डाम्ने प्रयास सुरु भएपछि त्यो उठ्न गाह्रो हुन्छ भन्ने हिजो हामीले सुन्यौँ।
हो,
अझ गृहमन्त्री भइसकेका व्यक्ति, पूर्व गृहमन्त्री त जति पनि हुनुभयो नि, उहाँहरू कुनै न कुनै काण्डमा मुछिएकै अवस्थामा उहाँहरू फेरि राजनीतिमा सक्रिय रूपमा आउने अवस्था त देखिया छैन। अहिले कोही कतै आए तापनि रवि लामिछानेको हकमा पनि त्यस्तै। अब रासपा भन्ने पार्टी पनि त्यही गतिमा गयो अथवा यसको पनि यात्रा ओह्रालो लाग्यो भन्ने जुन अवस्था अहिले तत्काल पुगेको हो।
हेर्नुहोस्, यो देशको सबैभन्दा ठुलो को हो भन्दाखेरि यहाँका नागरिक हुन्, यहाँका जनता हुन्। जनताले मूल्याङ्कन गर्न पाउनुपर्छ। त्यो चाहे आन्दोलनको तर्फबाट होस् या चाहिँ नि 84मा भोटिङ दिने कुराबाट होस्, त्यो व्यक्त हुन्छ नै हुन्छ। त्यसपछि फेरि त्यसका ल ठिक छ जेलै पठाए रे, कहीँ नै गए रे, त्यो त जनताले हेरिरहेछ नि। 84मा त रासोपालाई त त्यसको त समर्थन जनताको प्राप्त हुन्छ। यिनीहरूले गलत कुरा गरेका हुन् भनेपछि ल ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको खण्डमा त यो केस त रिभ्यू होला नि त। रिभ्यू भएपछि त कसले कहाँ कहाँ कति तिकडम गरेका थियो, कति फर्जी कागजहरू लगाएको थियो, कति चाहिँ नि प्रसङ्ग नै नभएका कानुनहरूको प्रयोग गरेर चाहिँ नि अधिक प्रयोग गरेर चाहिँ नि उहाँलाई फसाइएको थियो भन्ने कुराको छानबिन त होला नि त। त्यति बेला त उहाँ सम्बन्धित मान्छेहरू त तानिएला नि त, होइन? त्यो कारणले सबैभन्दा ठुला जनता हुन्, जनताले यो सबै हेरिरहेका छन्।
जनता जनार्दन लोकतन्त्र भनिँदै आएको छ, योमा जनता जनार्दन हो।
हो हो हो, जनता जनार्दन, जनताले मूल्याङ्कन गरिरहेका छन्। मैले काठमाडौँ बाहिर जाने सिलसिलामा पनि विभिन्न दुर्गम क्षेत्रमा सामान्य कार्यकर्ताहरूलाई पनि सोध्छु है, जो चाहिँ नि अहिले कङ्ग्रेस एमालेकै कार्यकर्ता हुन् उनीहरूलाई पनि सोध्छु, तिमीहरूलाई भन त चाहिँ साँच्चै रवि लामिछानेले तिमीहरूले दोषी देख्छौ भन्दाखेरि त्यो त छैन दाइ, त्यो त गलतै भएको छ, उहाँलाई गलत कुरा भन्छ। उहाँहरूकै पार्टीका कार्यकर्ताहरूले भनिरहेछन्, भलै क्यामेरामा कसैले बिल्कुल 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 हेर्नुहोस्, बिल्कुल भनिरहेछन्।
ए काङ्ग्रेस एमाले भित्रकै, माओवादी भित्रकै
तपाईँले क्यामेरा नराखिकन गफ गर्ने सिलसिलामा सोध्नुहोस्, दूरदराजका मान्छेहरूलाई सोध्नुहोस्, उहाँहरूले छातीमा हात राखेर भन्दाखेरि उहाँहरूले रवि लामिछानेलाई फसाइएकै हो भनेर मलाई भनेका छन्, अरूलाई पनि भनेका छन्। त्यो कुरो हामीलाई थाहा छ।
कतिपयले त के भन्छन् भने अझ पनि अब तपाईँले भनिहाल्नुभयो जस्तो पैसा नखाएको भए यति करोडौँ धरौटी कसरी तिर्ने अवस्था आउँथ्यो, अथवा नखाएकै भए त त्यो धरौटीमा रिहाउने अवस्था आउँदैन थियो भन्ने किसिमका पनि छन् नि चर्चाहरू त।
रवि लामिछानेको पुर्ख्यौली सम्पत्ति पनि छ, निकिताको पनि पुर्ख्यौली सम्पत्ति पनि छ। त्यसमाथि उहाँहरूका कार्यकर्ता तपाईँले देख्नुभयो चितवनमा लाल पूर्जा लिएर हामी रविको धरौटी राख्न आउँछौँ भनेर लाल पूर्जा बोकेर आउने मान्छेको जमात कत्रो थियो, तपाईँ सञ्चारकर्मीहरूले देखेकै कुरा हो। त्यसकारणले गर्दाखेरि यो कहाँबाट आयो भन्ने कुरातिर कुनै दमै छैन। हेर्नुहोस्, उहाँको लागि त तपाईँको अहिले 5 करोड भने 5 मिनटभित्र जुट्छ। हेर्नुहोस्, कार्यकर्ताहरूले नै पैसा तपाईँको अब 3 लाख कार्यकर्ता हाम्रो सदस्यले लिएको 3 लाख कार्यकर्ताले 500 अथवा 100 100 हालिदियो भने टन्नै भइहाल्छ।
कुन ठुलो कुरो छ र? रवि लामिछानेलाई धरौटीको कुरा एउटा प्रश्नको लागि प्रश्न मात्रै हो, कुनै अर्थै छैन यसमा। उनी यति लोकप्रिय छन् कि हर मान्छेले आफ्ना जग्गा जेथा त्यहाँ धरौटीमा राखेर उनलाई छुटाउन तयार हुन्छन्। त्यस कारणले गर्दाखेरि यो कुनै प्रसङ्ग, यो कुनै दम नभएको कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि आउँदैन।
अब त्यो अवस्था आउँदैन त्यसो भए जुन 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 प्रकार
उहाँ आफूलाई नै अन्याय परेको महसुस भएका कारणले गर्दाखेरि पुनरावेदन गरिरहनु भएको छ र हामीलाई विश्वास छ अदालतले चाहिँ पुनरावेदन स्वीकार गरेर चाहिँ नि एउटा राम्रो निर्णय दिन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
अब एकातिर पुनरावेदन चलिरहेको छ, अर्कोतिर तारिक पनि धाउनु पर्ने अवस्था छ, अर्कोतिर आएर पर्सामा मुद्दा अहिले आएर अड्किने अवस्था अथवा त्यहाँ मुद्दा अब के हुन्छ, मुद्दाको प्रकृति कसरी अगाडि बढ्छ, त्यहाँ के प्रमाण जुटाइँदैछ भन्ने पनि चासो हुँदैछ। पर्साको हकमा मुद्दाको जुन डर अथवा अन्य ठाउँमा तारिक बुझाउनु पर्ने, पुनरावेदन जानुपर्ने, यो सबै झमेला अथवा यसलाई चाहिँ कानुनी रूपलाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले रासोपाले? अब यो कहिले टुङ्गिएला अथवा यो त लामै जाने अवस्था आयो छ, अब के गर्ने, पार्टीका अर्का गतिविधि कसरी चलाउने भन्ने स्थिति बन्या हो।
हो, हेर्नुहोस् न, अब यो राज्यको कति 4-5 ठाउँमा मुद्दा चले, यिनीहरूको अनुसन्धान रवि लामिछानेको सहकारीबाट लिएको हो कि होइन भन्ने अनुसन्धान सबैले एकै समय एकैचोटि गरिसकेका हुन्। हेर्नुहोस्, अरू 4 ठाउँमा सबै मुद्दा चलिसक्यो, अदालतले आफ्नै हिसाबका आदेशहरू जारी गरिसकेको छ। अब यी पार्टीका कङ्ग्रेस एमालेलाई के छ त भन्दाखेरि जसरी फसाउनु छ, भोलि अदालतले सही निर्णय गरिदिएको खण्डमा रवि लामिछाने छुट्छन्, रवि लामिछाने छुटेपछि संसदमा फेरि आएर गर्जन्छन्, गर्जेपछि फेरि उनकै समर्थन बढी हुन्छ, किनभने जनताले त मूल्याङ्कन त गरिरहेका छन्। त्यो कारणले गर्दा एउटा राखिराखेपछि के हो भन्दाखेरि त्यहाँबाट छुटकारा भयो भने च्याप्प समाउन पाइन्छ नि त। किनभनेदेखि अदालत अथवा न्यायिक निकायमा चाहिँ सबै उनीहरूको प्रभाव कति छ भन्ने कुरो त प्रष्ट भयो। किनभने एउटा अदालतमा बहस गर्नलाई काठमाडौँदेखि लिएर अन्य जिल्लाका चाहिँ नि वकिलहरू चाहिँ सरकारी वकिलहरू बोलाएर बहस गराइयो, त्यो अहिलेसम्मको रेकर्डमा मलाई थाहा भए अनुसार कहीँ पनि भएको छैन। र यस्तो राज्यले होल एनर्जी लगाएर एउटा व्यक्तिमाथि पछाडि परेको छ, फेरि पनि अदालतलाई र न्यायिक निकायहरूलाई प्रभावमा पारेर रवि लामिछानेलाई चाहिँ नि दायाँ बायाँ गरिस् कि तँलाई चाहिँ नि घाँटीमा तरबार राखे जस्तो, खबरदार तैँले दायाँ बायाँ गरिस् कि तँलाई गरिदिन्छु भने जस्तै हिसाबले राखेको हो भन्ने कुरो तमाम मान्छेले बुझेका छन्। यही नै हो, नत्र भनेदेखि एउटा अनुसन्धान गर्ने पनि एउटा सर्टेन मिति हुन्छ होला, यतिभित्र मुद्दा जाहेर गर्नै पर्ने हुन्छ होला, खोइ त गरेको। अरूमा चाहिँ छिनोफानो भएर चाहिँ नि ऊ हुन लागिसक्यो, अब एउटामा चाहिँ नि मुद्दै चाहिँ नि के अरे अनुसन्धानै हुँदैछ, कहिलेसम्म गर्ने अनुसन्धान? त्यस्तो पनि कहीँ हुन्छ? जति जे लगाइदिए पनि हो नि। अब यो के भन्ने, अब यो यति भद्रगोल छ, त्यसै भएर त जनता फ्रस्ट्रेसनमा आएर चाहिँ नि मान्छेले हामी अहिले भर्खर भने नि त त्यो बम विस्फोट कुनै पनि बेला हुनसक्छ भन्ने कुरा त यस्तै यस्तै कारणले हो नि त। हद गरेपछि त मान्छेले सहँदैन नि त, त्यही हो कुरो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ आम नागरिकहरूमा जुन प्रकारको अहिले निराशा बढ्दो छ, यद्यपि सत्तामा रहेका दलहरूले त्यो निराशा केही ले ल्याएको त्यो निराशा छर्ने प्रवृत्ति मात्रै हो, तर त्यो छैन, सरकार आफ्नो गतिमा अगाडि बढिरहेको छ भन्ने विभिन्न खालका धारणाहरू आइरहँदाखेरि अन्तिममा नागरिकले खोजेको के हो, रोजेको के हो, अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्।
म आम नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले सत्य तथ्य कुरा बुझेर मूल्याङ्कन गरिदिनुहोस् र अरू पार्टीसँग सम्बन्धित रहेका साथीहरूले पनि बुझिदिनु होला कि सत्य के हो, तथ्य के हो। तपाईँका नेताहरूले गरेका भ्रष्टाचारका जिम्मा तपाईँ लिने हो, तपाईँका नेताहरूले गरेका कुकर्मको जिम्मा तपाईँले लिनुपर्ने हो, तपाईँ यो देशको बर्बादीको एउटा अर्को पात्र तपाईँ पनि बन्ने हो। ती तमाम क्वेसनहरूलाई एकचोटि छातीमा हात राखेर सोचिदिनु होला र नेपाली जनताले विकल्पको रूपमा छानेका अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नि कमी कमजोरी रहेका होलान् अहिलेसम्म, तथापि हामी पनि सिक्दैछौँ र चाहिँ तपाईँहरूले आबद्ध भएर सिकाइदिनु होला र चाहिँ नि सही मार्ग निर्देशन गरेर चाहिँ नि यो देशको मुहार जुन चाहिँ नि फेर्ने सपनासहित रवि लामिछाने लगायत हामी रास्वपा परिवार अगाडि बढिरहेका छौँ। हामीलाई सहयोग गर्नुहोला, विभिन्न रूपमा चाहिँ नि आफ्ना धारणाहरू व्यक्त गरेर सहयोग गर्न सकिन्छ, पार्टीमा आबद्धता जनाएर सहयोग गर्न सकिन्छ, चुनावमा भोट दिएर गर्न सकिन्छ। त्यसै गरी चाहिँ नि सत्य बोलेर सत्य बोलिदिनुहोस्, हाम्रो पक्षमा बोल्नु पर्दैन, केवल सत्य बुझिदिनुहोस् र सत्यमा नै आफ्ना कामहरू अगाडि बढाइदिनुहोस्, यति मात्रै भन्न चाहन्छु। बाँकी यो देशले मुहार 84मा फेर्छ फेर्छ।
हस्, समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।